यो विरोध सभा हामीले आयोजना गरेका छौँ। हाम्रो यो आज छैटौँ दिनमा छौँ। यो चाहिँ स्थानीय तहमा कार्यरत सम्पूर्ण कर्मचारीहरूको नेपाल सरकारलाई दबाब स्वरूप आयोजना गरिएको यो विरोध कार्यक्रम हो। हामी के बारेमा दबाब दिन चाहन्छौँ भने नेपाल देश सङ्घीयतामा गइसकेको 7-8 वर्ष बितिसक्दा पनि कर्मचारीका विषयमा सङ्घीयताको ढाँचामा ऐन नआएको र नेपाल सरकारले भदौ 21 गतेको निर्णयबाट एउटा सङ्घीय निजामती विधेयकको रूपमा पारित गरेर संसदमा पेश गर्ने जानकारी हामीले पायौँ र केही ड्राफ्टहरू बाहिर सञ्चार माध्यममा हेर्दाखेरि स्थानीय तह कर्मचारीका सवालहरू, वृत्ति विकासका, अन्तर्प्रदेश सरुवाका, बढुवाका होइन लगायतका हामीले 20 बुँदे माग राखेर हामीले यहाँ यो आन्दोलन गरिरहेका छौँ। ती कुराहरू चाहिँ सरकारले त्यो विधेयकमा सङ्घीय निजामती ऐनको विधेयकमा समावेश नगरेको हुँदा हामी सरकारवाला स्थानीय सरकारका कर्मचारीहरूलाई पनि सहभागी गराएर प्रतिनिधित्व गराएर हाम्रा मागहरू चाहिँ त्यो विधेयकमा इन्क्लुड गराएर मात्रै सरकारले संसदमा पेश गरोस्।